मिलेको यसको। गान्जु। म चाहिँ बस पार्कमा छु है, काठमाडौँको बस पार्कमा। बिल्ली होइन, पिसाब गनाएको दाजु। बजाउनु, बजाउनु। Thank you. Hello, नमस्ते साथीहरू, लासो फ्याफुल्ला भन्न चाहन्छु सम्पूर्ण साथीहरूलाई। Welcome back to my YouTube channel Pradeep Tamang भ्लगमा। साथीहरू, आज चाहिँ म चाहिँ फ्राइडेको दिन छ, यसो घुम्न जान लागेको है। त्यसपछि तपाईँहरू देख्न सक्नुहुन्छ यता मेरो बिल्डिङ, अनि म चाहिँ फेरि उतापट्टि ब्याङ्कमा जान लागेको, पैसा झिक्नु पर्ने थियो अलिअलि होइन। अनि म चाहिँ विशेष गरी आज चाहिँ हाम्रो तामाङ घेदुङ समाजको चाहिँ एउटा मिटिङ थियो होइन। अब लोसार आउँदैछ नि त होइन, लोसारको लागि चाहिँ तयारीहरू गर्नको लागि यताउता के के गर्नको लागि चाहिँ हाम्रो चाहिँ विशेष मिटिङ रहेको थियो साथीहरू। सदस्यता मैले लिएको छैन, त्यो सदस्यता पनि लिने मेरो कुरा थियो होइन। अब हेरौँ के हुन्छ साथीहरू है। म चाहिँ ऊ पर अलराजी ब्याङ्कमा जाँदैछु पैसा झिक्नको लागि एटिएमबाट। बिहानै रेडी भएको थियो कि साथीहरू, बिहानै निस्किन्छु भनेर, बिहानै जान्छु भनेर। अनि फेरि एउटा इन्डियन साथीले चाहिँ अब दावत दिँदो रहेछ। दावत भनेको चाहिँ के हो भनेदेखि यहाँ चाहिँ पार्टी हो कि होइन, बिरयानी पार्टी हुन्छ कि छुट्टी जाने बेलामा सबैले दिने त्यस्तो चलन छ हाम्रो चाहिँ होइन। अनि त्यही भएर साथीले छोड्नै मानेन, खाएर मात्रै जाऊ, खाएर मात्रै जाऊ भन्ने कुरा भयो। त्यही भएर पनि विशेष गरी म त्यही भएर पनि ढिला भयो साथीहरू। सिसा राखेको अलराजी ब्याङ्कमा, अहिले हटाइदिएछ। ल साथीहरू, म चाहिँ एटिएम बुथमा पैसा निस्केला त यस्तो ठाउँबाट तोडफोड गरिसकेको छ त यार। हेरौँ तै पनि निस्किन्छ कि निस्किन्छ होला है, निस्किनु त है। घुर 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 गर्छ त मेसिन पनि यार। पैसा आइज, पैसा गनेको आवाज नै एकदम मिठो कि होइन। खर्र पैसा गन्छ। पहिला एटिएम आउँछ, त्यसपछि पैसा आउँछ होला। Thank you. अब यो पैसा पनि झन्डै नआएको यार। ल साथीहरू, म चाहिँ पैसा झिकेर अब फेरि यता बस भएको ठाउँतिर गएको, कम्पनीको बस जाँदैछ होइन, त्यही भएर म चाहिँ कम्पनीको बसमा चाहिँ जानु पऱ्यो। साउदी अरब रियादको बत्था मार्केटमा जानु पऱ्यो, जहाँ चाहिँ हाम्रो चाहिँ तामाङ घेदुङ समाजको मिटिङहरू के के हुँदैछ। सायद सकिसक्यो कि के थाहा, अब म गएर यसो कन्ट्याक्ट गर्नुपर्ने हुन्छ। त्यसपछि फेरि म देखाउँदै गर्छु तपाईँहरूलाई मिटिङ सकिएको छ कि छैन भनेर है त। साथीहरू, हेर्दै गर्नु होला है। हामी चाहिँ यही बसमा जाँदैछ। ल, सिट त खाली छ त यार, कुन चाहिँमा बसौँ त? यसमा बस्नु पऱ्यो, मेरो फेभरेट यही हो। साथीहरू, फाइनल्ली म चाहिँ बसमा आइसकेको छ, चडा लाएर बसमा बसिसकेको छ। अब हामी चाहिँ जानुपर्ने हुन्छ। हजुर,
पैसा निकाल न उता।
भर्खर निकालेर आएको म।
आइज जाऊ न।
अब त ढिलो हुन्छ त, उतै निकालौँ ल। किन निकाल्नु पऱ्यो पैसा?
उसलाई दिनुहोस् न।
कसलाई? ए, ट्रान्सफर गरिदिँदा भइगयो त। ल साथीहरू, म चाहिँ बसमा बसेको छु। अब फेरि हामी बाटोमा जाँदै गर्दाखेरि तपाईँहरूले कस्तो कस्तो दामी दामी दृश्यहरू देखाउनेछ साथीहरू। त्यही भएर भिडियोको अन्तिमसम्म रहनु होला। लाइक गर्न बिर्सिनु भएको छ भने लाइक ठोकिदिनु होला है साथीहरू। हामी चाहिँ आइपुगिसक्यो बत्थामा, बत्थामा आइपुगिसक्यो साथीहरू। ल, देख्न सक्नुहुन्छ तपाईँहरूले बत्था मार्केट। ल साथीहरू, साउदी रियाद नेवारी खाजा घर भनेर कहाँ होला भने त यहाँ पो रहेछ ल साथीहरू, होइन त? आमामा, आइटमहरू चाहिँ टन्नै छ। ल चल्दिउँ न त, यसो भिजिट हानिदिउँ। आमा, ल डेकोरेसन पनि मजाको रहेछ। ओ दाजु, नेपाली हो? ए ल, नेवारी खाजा घर गर्छ, तर अलिक पिसाब गनाइरहेको चाहिँ। त्यत्रो खाएर आएर नि मोमो हान्नु के भने अब? अब गीतै सक्यो, मौन गीत।
सबैजना एकछिन हाम्रो संस्थाको नियमित मासिक बैठक चाहिँ आज एकदमै भव्य रूपले सफल सम्पन्न भइसकेको छ। अझै पनि हामी छलफल गर्ने थियौँ र यो हल चाहिँ हामीले चाँडोभन्दा चाँडो खाली गर्नुपर्ने भएको हुँदा चाहिँ हामीले हतार हतारमा गर्नु पऱ्यो। र यो मासिक बैठकमा अब हाम्रो संस्थाकी अब प्यारी आमा सदस्य आमा पनि भर्खरै जोइन हुनुभयो, उहाँलाई पनि स्वागत छ। र भन्दै अब बैठक अध्यक्षज्यूले समापन गरिसक्नु भएको छ। र सँगै अब आज चाहिँ हामीले स्थापना कालदेखि नै हाम्रो संस्थाको जुनै पनि सदस्य, कार्य पदाधिकारी, सल्लाहकार सबैको जन्मदिन परेको खण्डमा चाहिँ हामीले समय मिलेको खण्डमा चाहिँ यसरी मिटिङको बेला जुन समय जुरेको बेला चाहिँ हामीले यसरी केक व्यवस्था गरेर एउटा जन्मदिनको उपलक्ष्यमा शुभकामना दिने कार्य चाहिँ हामीले पहिल्यैदेखि गरिरहेको।
सुन्नु न।
र यो चाहिँ पक्कै पनि संस्थागत चाहिँ होइन, र संस्थागत नभए पनि हाम्रै संस्थाभित्रकै आदरणीय ज्यूहरूले चाहिँ यो केक व्यवस्था गर्नुभएको छ। र संयोग हाम्रो यसै संस्थाको उपाध्यक्ष सञ्जय घिसिङ तामाङज्यूको चाहिँ शुभ जन्मदिन पर्न गएको रहेछ र उहाँ चाहिँ आजबाट 31 वर्ष पुरा भएर, ए सरी 30 वर्ष पुरा भएर चाहिँ 31मा लाग्दै गरेको सुखद उपलक्ष्यमा चाहिँ हामीले एउटा यो सानो केकको व्यवस्था चाहिँ गर्नुभएको रहेछ र हामीले जन्मदिनको शुभकामना चाहिँ यो केक काट्न गइरहेको छ। यहाँले जन्मदिनको धेरै धेरै शुभकामना, सधैँ फलोस् फुलोस्, तपाईँले सोचेको आँटेको सबै पुरा होस् भन्दै केवलैला लाना लाना ज्यातल्ला सधैँभरि यस्तै ह्यान्डसम भइरहनु। ल।
सबैको तर्फबाट त्यही है।
ल ल, केक मात्रै काटौँ अब।
तिनजना बोलाइदिनु, तिनजना मान्छेलाई बोलाइदिनु अनि सकिन्छ।
होइन, एकजनाले मात्रै बोल्छ, टाइम छैन, एकजनाले मात्रै टाइम छैन।
सबैलाई भन्न नलगाउने क्या। पहिला केक तिनजना मान्छे क्या, तिनजना मान्छे।
पहिला बत्ती बालो न, अनि त्यहाँबाट फुक्न लाएर खै चुरोट बत्ती। नियम हेर, नियम पहिला बाल्ने रे अनि फुकेर निभाउने रे, अनि बल्ल ह्याप्पी बर्थडे भन्ने रे।
यो त म्याजिक काट्ने यो त
यो त बलिरहनु पर्ने होइन।
त्यही त होइन,
बलिरहेको छ यता।
यो म्याजिक होइन,
त्यो चाहिँ म्याजिक हो।
होइन, त्यो त ऊ हो।
सेलाउने हो केक फेरि।
पहिला त्यो सल्काउनु, पहिला सल्काउनु, पहिला सल्काउनु त्यो।
ल सल्काउ, सल्काएपछि यो फुकेर
ल
यो सल्काउ न।
ल
त्यहाँबाट सल्काएर अनि फुकेर नि अनि यस्तो यस्तो गर्ने ह्याप्पी बर्थडे सञ्जय।
नाम के अरे उहाँको नाम के अरे उहाँको सञ्जय। ल
ल पहिला फुक्नु न, यो बाल्नु, यो बाल्नु, यो बालिसकेपछि फुक्ने, अनि यो बालेपछि यो चाहिँ हल्लाउनु, यो फुकेर निभाउने कि।
गीत बजाउन लगाइदिउँ तलबाट।
ल सुरु सुरु सुरु।
होइन, ल सल्काउनु।
Happy birthday.
ल यो फुकेर निभाउने, यो फुकेर निभाउनु कि।
Happy birthday Sanjay Asal, happy birthday.
ल के काट्नु अब?
चक्कु खै?
त्यो होइन, अर्को छ त यसमा।
यो काटेपछि पो बल्ल फुकेपछि अनि काट्ने अनि भयो।
निकालिदिन्छ।
ल ल ल अब ह्याप्पी बर्थडे भन्ने फेरि। ल के काट्नु? ल ल ल सुरु।
ल सुरु।
1 2 3।
3। Happy birthday to you, happy birthday to you, happy birthday dear Sanjay, happy birthday to you.
भएको सबैभन्दा पनि तपाईँलाई बढी शुभकामना।
जसलाई
जन्मदिनको फेरि पनि धेरै धेरै शुभकामना। तपाईँ सधैँभरि यस्तै ह्यान्डसम भइरहनु। ल, दीर्घायुको कामना है।
खै गीत पनि गाउनु पर्यो, गीत पनि गाउनु पर्यो भने राम्रो हुन्थ्यो। बजाउनु बजाउनु, सुन्ने गरी बजाउनु न डम्फु। त्यसरी।
ओहो, भाइरल हुन्छ म। रमाइलो त हुने होइन, जिन्दगानीमा के छ र, कुनै बेला रमाइलो गर्नुपर्छ, हाँस्नुपर्छ,
सही हो सही हो सही हो।
होइन? जिन्दगी नै यो हो क्या, दुःख सुख भन्ने कुरा आफ्नो ठाउँमा छ होइन।
अर्को चाहिँ तामाङ नेवारी समाजको उपाध्यक्ष म प्रदीप तामाङ, म
चुडाइसकेर हेर।
म चाहिँ मेरो नाम चाहिँ सञ्जय घिसिङ हो, मेरो घर चाहिँ नौबुद्ध
काभ्रे।
काभ्रे नौबुद्ध।
ए ल ठिक छ, म पनि अब त्यहाँनिर जोइन हुन आउँदैछु।
हजुरलाई एकदम स्वागत छ।
खुसी।
साथीहरू, हाम्रो चाहिँ म चाहिँ हल्का ढिलो भएछ, तर पनि हल्का क्लिप चाहिँ लिन पाएँ। अब फेरि अर्को हप्ता आउनु पर्नेछ, अर्को हप्ता चाहिँ अलिक चाँडै आउँछ साथीहरू। त्यहाँ अब सकेर हामी निस्किसकेको छ बाहिर होइन। अनि म बोलेको त्यति सुन्दैन होला पनि जस्तो लाग्छ मलाई। यहाँ एकदम धेरै भिडभाडहरू छ साथीहरू। अब हामी जाँदैछौँ यता कार्गोमा होइन, कति छ नेपालमा पठाउनलाई किलोको कति छ, हामी कार्गो अफिसमा जाँदैछौँ साथीहरू। मदिना मार्केट सस्तो त त्यस्तै हो दाजु, झन् महँगो भयो होला। अब के कार्गो हो, कतापट्टि हो दाजु? ए यता रहेछ। ल, नेपालको झन्डा देख्न सक्नुहुन्छ, सनराइज सनसाइन कार्गो, सनसाइन कार्गो रे ल साथीहरू। सनसाइन कार्गोमा चाहिँ हामी आउँदैछ।
ओहो नमस्कार है।
18 रियल किलो। ल साथीहरू, अब हामी चाहिँ मदिना मार्केटमा जानु पर्ला। मदिना मार्केट जाने होइन दाजु?
जाउँ।
यसो मदिना मार्केट गएर रायो सागहरू पाउँछ कि?
के गनाउँदैछ है? बिल्ली मरेको के हो?
बिल्ली होइन, पिसाब गर्नको दाजु।
पेट्रोल हालिदिउँ।
बस्नु नि दाइ, म पनि गाडी किन्छु कि अब।
2 रुपियाँ पेट्रोल हालिदिन्छु।
एक महिनाको स्यालेरीले आइहाल्छ। साउदी अरबमा गाडी सस्तो छ कि दाइ? अलि यता आउनु के, गाडीले हान्ला फेरि है दाइ। चढ लाएर गाडी किन्छु मैले अब, चिन्ता नगर्नु तपाईँ।
किन्छु किन्छु किन्छु।
मदिना मार्केटमा हिँड्दैछौँ हामी अहिले। मदिना मार्केटबाट चाहिँ निस्किएको साथीहरू। बाङ्गो भइसक्यो त्यहाँ।
भएको छैन।
भएको छैन? कस्तो दामी देखेको छ है हरियाली। हामी दाजुभाइ चाहिँ चट्ट लाएर यहाँ दामी ठाउँमा हिँड्दैछ साथीहरू है। अब बस जानलाई चाहिँ 5 बजेको टाइम दिएको छ। हामी चाहिँ कम्पनीको बसमा आएको थियो। अब त्यही भएर अझै 4 बजिरहेको छ, 4 पनि बजेको छैन, अझै टाइम छ। त्यही भएर हामी चाहिँ दाजुभाइ चट्ट लाएर हिँड्दैछ साथीहरू। अब दुबो ठाउँतिर जाने हामी है।
साथीहरू
यस्तो हरियाली दामी दामी ठाउँ छ। अनि त्यसपछि भिडभाड देख्न सक्नुहुन्छ यहाँ, गाडीको भिडभाड तपाईँहरूले देख्न सक्नुहुन्छ, मान्छेहरूको पनि भिडभाड देख्न सक्नुहुन्छ साथीहरू। Enjoy enjoy the vlog. Very good. खा कस्तो दामी हरियाली के।
फोटो खिच्नु त्यहाँ, त्यो बिचमा जाऊ, त्यो बिचमा मलाई फोटो खिच्नु ल।
अलि उता जाउँ न, कस्तो हरियाली, कस्तो दामी है। यसो साथीहरू, हामीहरू चाहिँ अब गाडी पार्किङमा आइरहेर आउँदैछौँ। हाम्रो दाजु अगाडि अगाडि हेर्दै हुनुहुन्छ। बसहरू छ यहाँ दाम। म चाहिँ बस पार्कमा छु है, काठमाडौँको बस पार्कमा। साथीहरू हेर्नुहोस् बस यहाँ भनेर भन्ने दिन कहिले आउँछ होला हौ। बस पार्क होइन साथीहरू, म चाहिँ साउदी हो, साउदीमा छु साथीहरू। साउदीको बत्था हो यो चाहिँ। अब इसको भी हो गया, कहाँ हो गया, नाली में मिलेगा इसको।
नहीं, वो फेक न्यूज है।
फेक है आदमी तो सेम है फिर।
हाँ, वो फेक है। नहीं, फेक है वो।
अच्छा डरो मत भाई, वो फेक है, डरो मत।
भोसड़ी वाला कितना मार दिए।
चलो भाई ब्लॉग बना लो, हिंदी में बोलो।
हाँ भाई, देखो देखो, आउँछु भाइ, आउँछु आउँछु। Welcome to my blog, welcome to my blog. I purchase this one. No no, I'm not purchase. You purchase also, yes?
Nothing, I don't have anything.
Why? This is my company bus and this is my company employees and other employees is here. Is a Ganju. Ganju.
दाजुको रिस त डरै उठेछ त।
ये लगा नहीं लेकिन। तेज लगता।
वो तो समझेगा।
नहीं, गांजू नहीं वो भाई, वो गांजा बोला मैं।
वो टूटा है भाई, ऑलरेडी टूटा है। पूरा हानिदिएको थियो पुरै छ भाइ। ओ my God, incident हो गया यार। आइपुगे घरमा, आइपुगे साथीहरू। My God, थकाइ लाग्यो यार मलाई त, थकाइ लागेर प्ल्यात्त भयो साथीहरू।
आँखाले बोल मायालु, मनैले बोले त कसले न्याउली बनैमा।
लासो जोजो तपाईँ त बिचरा एक्लो पऱ्यो है,
होइन, म भर्खर आएको त।
भर्खर आइपुग्नु भयो।
आउन त उही बेला आएको थियो, तपाईँ गएपछि फेरि घुमेर आएँ मैले त।
ए ल साथीहरू, रुममा आइपुगिसक्यो। अब म चाहिँ यसो फ्रिजतिर, कुन चाहिँ फ्रिजमा हो दाजु? बाहिरको फ्रिजमा? फ्रिजमा चाहिँ हाम्रो चाहिँ दाजुले यहाँ हाँस ल्याइदिनु भएको छ अरे भन्ने खबर आएको थियो। यसको चाहिँ अब मैले व्यवस्था गर्नुपर्ने हुन्छ। हत्या चाहिँ भइसकेको छ यसको, अब यसलाई फेरि व्यवस्था चट लाएर यसको गर्नुपर्ने हुन्छ साथीहरू मैले है। हुन्छ साथीहरू, आजको दिनभरिको मेरो दिनचर्याहरू के कसरी बित्यो तपाईँहरूले हेरिसक्नु भइहाल्यो होइन। त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब फेरि मैले यहाँ हाँस चाहिँ ल्याइसकेको छ दाजुले, यसको व्यवस्था गर्नुपर्ने हुन्छ। अब आजलाई भ्लग यति नै गरौँ होला साथीहरू, फेरि हामी अर्को फेरि दामी भ्लगमा भेट्नुपर्ने हुन्छ साथीहरू। अहिलेको लागि चाहिँ बाई बाई गरौँ होला है, छुट्टौँ होला। Okay, bye bye.